Hello everyone, future nurses, आज चाहिँ हामी डे टूमा आइपुगेको छौँ, होइन? हिजो हामीले चाहिँ डे वानमा एनक्लेक्सको ओभरभ्यू, एक्जाम प्याटर्न अनि एनजिएनको बेसिक कन्सेप्टहरू बुझ्यौँ, होइन? आजको फर्स्ट टपिक भनेको चाहिँ म्यानेजमेन्ट अफ केयरको चाहिँ डेलिगेसन एन्ड असाइनमेन्ट भन्ने पढ्छौँ। डेलिगेसन भनेको टास्क, काम, होइन? असाइन भनेको चाहिँ पेसेन्ट असाइन गर्नु है। अब डेलिगेसन भनेको चाहिँ रजिस्टर नर्सले अरू हेल्थ केयर स्टाफहरूलाई चाहिँ काम बाँडफाँड गरिदिनु हो, होइन? अब के काम कसलाई बाँड्ने भनेर थाहा हुनु पऱ्यो र त्यो काम चाहिँ फेरि आउटकम जे निस्किन्छ त्यसको भागीदार चाहिँ आरएन नै हुन्छ है, अरू स्टाफलाई जाँदैन, उही रेस्पोन्सिबल हुन्छ। अनि कस्तो काम डेलिगेट गर्ने त भन्दाखेरि आरएनले चाहिँ स्टेबल पेसेन्टहरूको डेली वर्कहरू, डेली आउट काम गर्नुपर्छ नि, जस्तै ओरल केयर, हाइजिनहरू यस्तो भयो। स्टेबल पेसेन्ट मात्रै डेलिगेट गर्न मिल्छ है। अलिकति पनि अनस्टेबल, क्रिटिकल र अलिकति पनि डाउटेबल छ भने त्यो डेलिगेट गर्न मिल्दैन। आरएनले चाहिँ पेसेन्टलाई डेलिगेट मतलब स्टाफहरूलाई पेसेन्टको असाइन गरिसकेपछि, डेलिगेट त्यो गरिसकेपछि चाहिँ आरएनले त्यसको आउटकम, होइन, सुपरभिजन, मोनिटरिङ र इभ्यालुएसन सबै गर्नुपर्ने हुन्छ। डेलिगेसनमा चाहिँ काम पुरै त्याग्नु, अरूलाई दिनु, छोडिदिनु भन्ने बुझिँदैन। काम बाँडफाँड गर्ने, कुन काम कसलाई दिने बुझेर बाँडफाँड गरेर अनि त्यो कामको फेरि सुपरभिजन, मोनिटरिङ, इभ्यालुएसन गरिरहनु पर्ने हुन्छ है। यसलाई नै डेलिगेसन भन्छ। यो चाहिँ डेलिगेसन हाम्रो मेडिकल टर्ममा डेलिगेसन भनेको चाहिँ यही हो। अब डेलिगेसन भनेको कुन काम कसले गर्ने भन्ने भयो भने असाइनमेन्ट भनेको चाहिँ के हो त? यही डेलिगेसनलाई नै कसलाई दिने, कुन स्टाफलाई चाहिँ यो काम दिन सुइटेबल छ, कुन लेभलको मान्छे स्टाफहरूलाई चाहिँ यो काम दिन सुइटेबल छ भनेर असाइनमेन्ट कामहरू दिनुलाई नै असाइनमेन्ट भन्छ है, पेसेन्ट चाहिँ दिनुलाई नै। अघि भनिहालेँ, त्यसमा असाइनमेन्ट डेलिगेसनमा चाहिँ जस डेलिगेसन गर्दाखेरि एउटा क्राइटेरिया, रुल्स अनुसार दिनुपर्ने हुन्छ र सबैको जिम्मेवारी चाहिँ आरएनले नै लिनुपर्ने हुन्छ। ओभरअल आउटकम भयो, सुपरभिजनमा राख्नु पऱ्यो, सबैलाई मोनिटरिङ गर्नु पऱ्यो, लिडरसिप गर्नु पऱ्यो, सबै थोक आरएनको जिम्मेवारीमा हुन्छ। अब आरएनले कहिले डेलिगेट गर्न नहुने कामहरू है, टास्कहरू चाहिँ इनिसियल एसेसमेन्ट भयो, nursing diagnosis, care planning, patient teaching, evaluation, unstable पेसेन्टको care. अब इनिसियल एसेसमेन्टमा भनेको चाहिँ फर्स्ट टाइम भेटेको पेसेन्ट हुन्छ नि, जुन न्यू केसहरू भनौँ न, त्यसमा चाहिँ इच एन्ड एभ्री कुरा हेर्नुपर्ने हुन्छ नि त। भाइटल साइन, फिजिकल एक्जामिनेसन, पेनमा छ भने पेनहरू मेजरमेन्ट गर्नु पऱ्यो, एलर्जी मेडिसिन, हिस्ट्री टेकिङ गर्नु पऱ्यो, सबै थोक चाहिँ यो इनिसियल एसेसमेन्टमा पर्छ। यिनीहरू चाहिँ डेलिगेट कहिले पनि गर्न मिल्दैन है। अनि अर्को नर्सिङ डायग्नोसिस भयो, यो पनि गर्न मिल्दैन। डायग्नोसिस आरएनभन्दा अरू पोस्टको, आरएनलाई जुन जिम्मा दिएको छ उसले मात्रै गर्नु पऱ्यो, होइन? अनि केयर प्लानहरू पनि आरएनले नै बनाउनु पऱ्यो। पेसेन्ट टिचिङ, इभ्यालुएसन लास्टमा, होइन, पेसेन्टको आउटकम के छ, सेफ्टी के भयो, मेजरमेन्ट सबै इभ्यालुएसन पेसेन्टले गर्ने, पेसेन्टको चाहिँ आरएनले गर्ने, सरी। अनि अनस्टेबल पेसेन्टको केयरहरू त झन् डेलिगेट गर्नै भएन है, अनस्टेबल त झन् गर्नै भएन। यति चाहिँ डेलिगेट गर्न नहुने कामहरू कहिल्यै पनि गर्न मिल्दैन, सो बुझ्नु पर्यो। हामीले यति बुझौँ, क्लिनिकल जजमेन्ट चाहिने जति पनि कामहरू छ आरएनले कहिल्यै डेलिगेट गर्न मिल्दैन है अरूलाई। अब हामीले फाइभ राइट्स अफ डेलिगेसन बुझ्नुपर्ने हुन्छ। काम डेलिगेट गर्दा राइट टास्क भयो, सही काम, राइट पर्सन कसलाई दिने, कुन स्टाफलाई चाहिँ कुन काम दिन मिल्छ हेरेर दिने। राइट सर्कमस्ट्यान्स भनेको चाहिँ स्टेबल पेसेन्ट मात्रै ठिक अवस्थामा छ कि छैन भनेर त्यो मात्रै हेरेर दिने। अनि अर्को राइट डिरेक्सन भनेको चाहिँ स्पष्ट भनिदिने, काम के हो, कसरी गर्ने, त्यो सबै डिरेक्सन दिएर मात्रै, स्पष्ट दिएर मात्रै काम बाँडफाँड गर्ने, होइन? अनि राइट सुपरभिजन भनेको चाहिँ निगरानीमै राख्ने, अनि लास्टमा सुपरभाइज गरिरहने आरएनले के गर्दैछ, ठिक छ छैन, अब उसलाई आउँछ भने पनि आफूले चाहिँ सुपरभिजन गर्न छोड्नु भएन है। यति क्राइटेरियामा चाहिँ एउटा पनि पुग्दैन, मतलब एउटा पनि कम छ है पर्सनमा, right task, right person, right circumstance, right direction, right supervision छैन भने, एउटा पनि छैन भने चाहिँ डेलिगेट अनसेफ हुन्छ, गर्न मिल्दैन। अब स्टेबल भिएस अनस्टेबल पेसेन्ट भनेको चाहिँ कस्तो हो भने स्टेबल पेसेन्ट भनेको चाहिँ जसको कन्डिसन प्रेडिक्टेबल भएको पेसेन्ट हुन्छ, त्यो स्टेबल पेसेन्ट भयो, होइन? अनि जो अनस्टेबल पेसेन्ट भनेको चाहिँ जुनसुकै बेला पनि उसको कन्डिसन बिग्रिन सक्छ है, प्रेडिक्टेबल हुँदैन भने त्यस्तो चाहिँ अनस्टेबल पेसेन्ट भयो, हामीले यसरी बुझ्नु पर्यो। अब चाहिँ स्टाफ अनुसार काम चाहिँ कसलाई कसलाई दिने भन्दा सिएनए भनेको सर्टिफाइड नर्सिङ असिस्टेन्ट हुन्छन्, उहाँहरूलाई चाहिँ भाइटल साइन स्टेबल पेसेन्टको मात्रै हेर्न दिने, फिडिङहरू गराउने छ भने स्टेबल पेसेन्टको गराउन दिने, हाइजिन केयर छ भने दिने, तर एसेसमेन्ट, टिचिङ, इभ्यालुएसन चाहिँ दिन मिल्दैन है। अर्को एलपिएन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लाइसेन्स प्र्याक्टिकल नर्स भन्छ। यसमा ओरल मेडिकेसनसम्म उहाँहरूले दिन मिल्छ, ड्रेसिङ चेन्ज पनि गर्न मिल्छ, स्टेबल केस छ भने ड्रेसिङ चेन्ज पनि एलपिएनले गर्न मिल्छ, तर इनिसियल एसेसमेन्ट, आइभी मेडिकेसन, टिचिङहरू चाहिँ एलपिएनलाई पनि दिन मिल्दैन है, डेलिगेट गर्न मिल्दैन। अनि अर्को रजिस्टर नर्स भइहाल्नुभयो, उहाँहरूले चाहिँ assessment, teaching, IV medications, critical unstable patient हेर्न पर्यो। उनको कन्डिसनहरू बिग्रिन सक्छ भने डाउटै छ भने पनि त्यो काम डेलिगेट गर्न मिल्दैन, अनस्टेबलमै पर्छ, आरएनले नै गर्नुपर्ने हुन्छ। एट लास्ट आजको एमसिक्युजहरूमा जाऊँ है त। Number 1, which task can an RN delegate to a CNA भनेको छ है। इसेन्सियल पेसेन्ट एसेसमेन्ट, बीमा पेसेन्ट टिचिङ, सीमा taking vital signs of a stable patient, डीमा developing a care plan. अब यसको एन्सर चाहिँ के होला त? एन्सर सी भयो है, किनकि रुटिन भाइटल साइन चाहिँ सिएनएले गर्न मिल्छ है। Who is accountable for a delegated task भनेको छ सिएनए, एलपिएन, आरएन, हस्पिटल। यो भनेको चाहिँ आरएन भयो, अभियसली एकाउन्टेबल त आरएनै हुन्छ नि त। Assignment means giving a task only, giving full patient care responsibility, providing teaching, supervising staff एन्सर चाहिँ बी भयो, giving full patient care responsibility assignment भनेको चाहिँ। Which task can an RN assign to the LPN छ है। यसको एन्सर भनेको चाहिँ एडमिनिस्टरिङ ओरल मेडिकेसन्स एलपिएनले गर्न मिल्छ है। In which situation is delegation inappropriate? एमा चाहिँ स्टेबल डायबेटिक पेसेन्ट, बीमा patient with sudden drop in BP, अनि अर्को routine bed bath, ambulating a stable post op patient। यसको एन्सर चाहिँ के हुन्छ त? B, patient with sudden drop in BP। यो चाहिँ सिचुएसन डेलिगेसन इनएप्रोप्रिएट हुन्छ डेलिगेट गर्नको लागि।
Which task cannot be delegated to a CNA है? A number, feeding a stable patient, recording intake and output, taking vital signs, teaching a patient about insulin। अब यसको एन्सर चाहिँ डी हुन्छ, किनकि क्वेसन बुझ्नु पऱ्यो है। के भनेको छ त? डेलिगेट गर्न नहुने सिएनएलाई भनेको छ। सबै स्टेबलै भनेको छ होइन, तर टिचिङ पेसेन्ट टिचिङ चाहिँ आरएनले नै गर्नुपर्ने हुन्छ है। अब चाहिँ हार्ड लेभल क्लिनिकल जजमेन्टमा छ है नेक्स्ट जेनको। यसमा चाहिँ patient's care can the RN safely delegated? Newly admitted patient, patient with chest pain, अनि stable post op day two patient, patient with altered level of consciousness। यसको एन्सर चाहिँ सी हुन्छ, stable post op day two patient। Stable पेसेन्टको चाहिँ प्रेडिक्टेबल कन्डिसन हुन्छ, त्यसैले डेलिगेसन सेफ हुन्छ। अब चाहिँ सेलेक्ट अल that type प्याटर्नबाट हेरौँ है त क्वेसन्सहरू। Scenario: a registered nurse is caring for four patients on a medical surgical unit. The RN is planning delegation for the shift. अब छ which task can be safely delegated to a CNA? Select all that type है। वान नम्बरमा छ stable post op patient taking vital signs, newly admitted patient initial assessment, stable patient assisting with feeding, अनि फोरमा छ patient with new chest pain evaluate, फाइभमा छ इफेक्टिभनेस अफ पेन मेडिकेसन, अनि सिक्समा छ एम्बुलेटिङ स्टेबल पेसेन्ट। अनि एन्सर चाहिँ वान, थ्री Stable post op patient taking vital sign, अनि stable patient assisting with feeding, अनि अर्को भनेको एम्बुलेटिङ स्टेबल पेसेन्ट।
अनि six।
यति तिनवटा काम चाहिँ सिएनएलाई दिन मिल्यो यति मध्येमा है सेलेक्ट गर्दाखेरि। अरू बाँकी रहेको अप्सनहरू चाहिँ आरएनले मात्रै गर्न मिल्ने मात्रै छ। अर्को छ drag and drop match scenario है। Match the staff member to the task they can safely perform भनेको छ। अब टास्कमा के के छ टास्कहरू भन्दा teaching patient about wound care, taking vital sign of a stable patient, administering oral medications, initial assessment of newly admitted patient, अनि पर्फर्मिङ स्टराइल ड्रेसिङ चेन्ज। अब यहाँ सोधेको छ कसले के काम गर्न मिल्छ त? एन्सरमा चाहिँ CNA taking vital sign of a stable patient, एलपिएनले administering oral medications, अनि पर्फर्मिङ स्टेराइल ड्रेसिङ चेन्ज, अनि आरएनले चाहिँ teaching patient about wound care, initial assessment। यति भयो यसको एन्सर चाहिँ है। ड्र्याग एन्ड ड्रपमा चाहिँ म्याच गर्नु पऱ्यो। ऱ्यासनलमा भनेको सिएनएले बेसिक केयर भइहाल्यो, एलपिएनले प्रोसिड्युरल र रुटिन मेडिकेसन, अनि आरएनले क्लिनिकल जजमेन्ट अनि एसेसमेन्ट टिचिङ। अब अर्को क्वेसन छ सेलेक्सन, प्रायोरिटाइजेसन र क्लिनिकल सिनेरियोको बेसिसमा होइन। अनि आरएन हेज फोर पेसेन्ट है, स्टेबल पोस्ट अप पेसेन्ट, अनि newly admitted patient, patient requesting ambulation अर्को, अनि अर्को भनेको patient with sudden chest pain। जम्मा चारवटा पेसेन्ट छन्। Rank in order of priority, first highest। अब एन्सर के हो त? Patient with sudden chest pain, newly admitted patient, stable post op patient र पेसेन्ट रिक्वेस्टिङ एम्बुलेसन भयो। यो चाहिँ सिक्वेन्स मिलाएर अब प्रायोरिटाइजेसन अनुसार राख्नु पऱ्यो होइन त। Patient with sudden chest pain सुरुमा हाइएस्ट भयो, अनि न्युली एडमिटेड पेसेन्ट सेकेन्डमा हेर्नु पऱ्यो, थर्डमा चाहिँ स्टेबल पोस्ट अप पेसेन्ट हेर्नु पऱ्यो र फोर्थमा पेसेन्ट रिक्वेस्टिङ एम्बुलेसन, यति हेर्नु पऱ्यो। ऱ्यासनलमा चाहिँ कसरी प्रायोरिटाइज गऱ्यौँ त बुझिहाल्नु भयो। पहिला अनस्टेबल र लाइफ थ्रेटनिङलाई फर्स्टमा, सेकेन्डमा न्यू एडमिसन हो नेक्स्टमा, थर्डमा स्टेबल रुटिन वर्कहरू भयो त्यो चाहिँ लास्टमा।
एनक्लेक्स इक्जामको लागि चाहिँ फाइनल मेमोराइज के गर्नु भने if it requires thinking, judging होइन, teaching or involving an unstable patient, the RN does it भनेको चाहिँ थिङ्किङ गर्नुपर्ने, जज गर्नुपर्ने र टिचिङ दिनुपर्ने केही पनि छ, अनस्टेबल पेसेन्ट छ भने यो चाहिँ कहिले डेलिगेट गर्न मिल्दैन, नेभर भनेर बुझ्नु पऱ्यो है। यो च्यानलमा भएको जति पनि भिडियोहरू छ, यो चाहिँ क्लासेसहरू छ, यो चाहिँ सबै सर्टकटमा अनि बुझ्नको लागि सजिलो होस् हजुरहरूलाई भनेर बनाएको छु है। अनि यसमा चाहिँ अब काम गर्दै कसैले अडियो सुनेर पनि ध्यान दिएर बुझ्न सक्नुहुन्छ। धन्यवाद। सो के आज हाम्रो डे टू क्लास पनि सिद्धियो होइन। अब भोलि चाहिँ प्रायोरिटी सेटिङको क्लास लिएर आउँदैछु।
Thanks for watching. Subscribe for more updates, like, comment, share.